Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले ब्रान्चेसको बारेमा पढ्छौँ। गिटमा ब्रान्चेस भनेको के हो, एकदम महत्त्वपूर्ण छ यो क्लास हैन। इग्नोर चाहिँ नगर्नु, सकेसम्म टाइम भएको भए आनन्दले बसेर हेर्नुहोस् हैन। प्लेलिस्ट चाहिँ एभाइलेबल हुन्छ, नोट्सहरू पनि इजिली एभाइलेबल छ। सो भिडियो हेर्नुभयो भने पनि ठिकै छ, पढ्न खोज्नु भएको छ भने पनि ठिकै छ। मैले कोडलाई अपलोड गरिदिन्छु, सबै फाइलहरू त्यहीँ एभाइलेबल हुन्छ, मजाले आनन्दले पढ्न चाहिँ सकिन्छ है। ल, शाखाहरूको संक्षिप्त परिचय। यसमा हामीले गिट ब्रान्चेस भनेको के हो सुरुबाट चाहिँ पढ्छौँ है। गिट शाखाकरणलाई राम्रोसँग बुझ्नका लागि हामीलाई गिटले डाटालाई कसरी भण्डारण गर्छ भनेर हेर्न आवश्यक छ। अति महत्त्वपूर्ण, कसरी डाटा राखेको छ हेर्न आवश्यक छ। जसरी गिट के होमा उल्लेख गरिएको छ, गिटले डाटालाई चेन्ज सिट वा फरकहरूका रूपमा भण्डारण गर्दैन, बरु यसलाई स्न्यापसटको श्रृङ्खलाका रूपमा भण्डारण गर्छ। भन्न खोजेको हाम्रो के के चेन्ज भए भन्दा पनि यसले चाहिँ एकैचोटि सबै फाइलको स्न्यापसट भनेको चाहिँ डाइरेक्टली चाहिँ हैन के चेन्ज भयो भनेर स्न्यापसट लिन्छ कि सबैको डाटालाई स्टोर गर्छ हैन। चेन्ज सेट भनेर वा फरकको रूपमा भण्डारण नगरेर के के चेन्ज भयो भने एउटा स्न्यापसट त्यो अवस्थालाई त्यसले खिच्छ, फोटो खिचे जस्तो चाहिँ खिच्छ र स्टोर गर्छ। जब तपाईँ एक कमिट गर्नुहुन्छ, गिटले एक कमिट अब्जेक्टलाई भण्डारण गर्छ जसमा तपाईँले स्टेज गरेको सामग्रीको स्न्यापसटमा एक पोइन्टर हुन्छ। यस अब्जेक्टमा लेखेको नाम र इमेल ठेगाना, तपाईँले टाइप गरेको सन्देश र यस कमिटलाई प्रत्यक्ष रूपमा अघिल्लो कमिटहरू, यसको अभिभावक र अभिभावकको पोइन्टर पनि हुन्छ। अब यसमा के भनेको छ भने जब हामीले कमिट गरिन्छ हैन, कमिट गर्दा चाहिँ के हुन्छ भने तपाईँको अहिले स्टेज एड जे एड गर्नुभयो नि त त्यो कुराहरूलाई यसले चाहिँ राख्छ, राखेर त्यस अनुसार चाहिँ पठाउँछ यसले हैन। तिनी कुराहरूलाई चाहिँ स्न्यापसट गर्छ र के के चेन्ज भएको छ त सट्टै एउटा फोटो खिचे जस्तो गरेर त्यो डाटालाई यसले राख्छ। अब के हुन्छ भने यस एउटा अब्जेक्ट बनाएर चाहिँ त्यसमा राख्छ है। फेरि यस अब्जेक्टमा लेखेको नाम र इमेल ठेगाना, तपाईँले टाइप गरेको मेसेज सन्देश र कमिटलाई प्रत्यक्ष रूपमा अघिल्लो कमिटहरूको पोइन्टर पनि हुन्छ भनेको छ। यो भनेको हाम्रो पोइन्टर हो कि एउटा अलिकति यसमा ट्रान्सलेसनमा गडबडी भएको होइन, मैले बुझेँ यो। अब यसलाई चाहिँ त्यसरी चाहिँ बढी नसोचौँ होइन, जस्तो कमिटहरू गरिन्छ नि त, अब यिनी कमिटहरूलाई यसले स्टोर गर्छ भन्ने बुझौँ है। ल, अब इनिसियल कमिटको लागि एउटा पनि अभिभावक हुँदैन, नर्मल कमिटको लागि एउटा अभिभावक हुन्छ, अनि दुई वा दुईभन्दा बढी शाखाहरू ब्रान्चेस छ भने त्यसमा धेरै चाहिँ प्यारेन्ट हुन्छ, अभिभावक हुन्छ भनेको छ। यो अब प्र्याक्टिकल्ली हेर्दा हामीलाई चाहिँ थाहा हुन्छ है। यसलाई दृश्यात्मक रूपमा बुझ्नका लागि कल्पना गर्नुहोस् कि तपाईँको एउटा डाइरेक्टरी छ जसमा तीनवटा फाइलहरू छन् र तपाईँले तिनलाई स्टेज गरी कमिट गर्नुभएको छ। स्टेज गर्दा प्रत्येक फाइलको लागि एउटा चेकसम गणना हुन्छ र त्यस संस्करणलाई गिट भण्डारणमा भण्डारण गरिन्छ भने गिटले तिनलाई ब्लब्स भनेर सम्बोधन गर्छ र यो चेकसमलाई स्टेजिङ एरियामा थपिन्छ। अब हरेक फाइललाई एड गर्दा स्टेज गर्दाखेरि चाहिँ एउटा चेकसम बन्छ। चेकसम बनेर हाम्रो चाहिँ कमिटहरू गर्दा चाहिँ स्टेजिङ एरियामा थपिन्छ अरे कि स्टेज गर्दाखेरि स्टेजिङ एरियामा यसलाई थपिन्छ हैन। अब एड गर्छौँ हैन, एड हुन्छ, कमिट गर्दा चाहिँ यो कुराहरू थपिन्छ। अब मेन अलिकति जान्नै पर्ने कुराहरू छ कि जब तपाईँ गिट कमिट चलाउनुहुन्छ नि त, गिटले प्रत्येक सब डाइरेक्टरी यस अवस्थामा केवल मूल परियोजना डाइरेक्टरीको चेकसम गणना गर्छ र यसलाई गिटमा भण्डारण गर्छ, ट्री अब्जेक्टको रूपमा भण्डारण गर्छ। भन्न खोजेको चाहिँ प्रत्येक सब डाइरेक्टरीको चाहिँ के गर्छ भने डाइरेक्टरी सब डाइरेक्टरीलाई चाहिँ हेर्छ के कस्तो चेन्ज भयो त भनेर, अनि यसलाई चाहिँ कमिट अब्जेक्टमा गर्नुभन्दा पहिला पहिला ब्लबले हेर्छ, ब्लब अब्जेक्ट बनाएर त्यसपछि ट्री बनाउँछ, त्यसपछि के गर्छ कमिट अब्जेक्टमा चाहिँ यसले राख्छ। अब तपाईँको गिट भण्डारणमा पाँचवटा अब्जेक्ट छन्। गिटमा हाम्रो गिट भण्डारण गिटको स्टोर गर्दा कमिटमा हाम्रो पाँचवटा चाहिँ के छ हाम्रो अब्जेक्टहरू छ। तीनवटा ब्लब भनेको चाहिँ कुन कुन सामान फाइलहरू चेन्ज भयो भन्ने कुरा देखाउँछ। एउटा ट्री छ जसले चाहिँ सबैकोले हाम्रो के गर्छ सबैलाई एउटा समरी बनाएर देखाउँछ। अर्को चाहिँ कमिट छ जुन सबै जुन मेन ट्री छ नि त त्यो ट्रीको डाटा हो कि। ब्लबले हरेक फाइलको डाटा राख्छ, ट्रीले हरेक एकैचोटि जुन चेन्ज भयो नि त सबैको चेन्जहरू हो चेन्जको डाटा राख्छ। अनि जुन हाम्रो चाहिँ मेन कमिट हुन्छ, ट्री पछिको कमिट हुन्छ, त्यसले चाहिँ कमिटको डाटा चाहिँ राख्छ, ट्रीको डाटा राख्छ कि। ट्रीमा गयो भने सबै हेर्नु पाइन्छ। अब यहाँ कमिट अब्जेक्ट दिएको छ, यो एउटा कमिट अब्जेक्ट हो, जसमा यसमा कमिट अब्जेक्टमा चाहिँ एउटा पोइन्टर हुन्छ जसले परियोजनाको डाइरेक्टरी संरचना र फाइल सामग्री प्रतिनिधित्व गर्छ भनेको छ। जुन ट्री अब्जेक्ट छ नि त, यसले चाहिँ के के चेन्ज भयो त, डाइरेक्टरीको चाहिँ संरचना भनेको कसरी बनेको छ, यिनी कुराहरू राख्छ। मेटाडाटामा चाहिँ नामहरू, कमिट कसले गर्यो, कसले लेख्यो भन्ने कुरा हुन्छ। प्यारेन्ट पोइन्टर भनेको चाहिँ पहिले कमिट गरेको छ भने त्यसतर्फ इसारा चाहिँ त्यसले गर्छ हैन। ल, प्यारेन्ट हामीले हेर्छौँ, चित्र बनिसकेपछि हामीले थाहा हुन्छ कि तल इमेजहरू छ, फिगरहरू, त्यसपछि थाहा हुन्छ कि। ट्री अब्जेक्ट भनेको चाहिँ फाइलहरूको सूची राख्छ यसले हैन, के कसो चेन्ज भयो भनेर सबै सूची राखेर ब्लब अब्जेक्टसँग चाहिँ जोड्छ। ब्लब अब्जेक्ट भनेको चाहिँ प्रत्येक ब्लब अब्जेक्टले एउटा फाइलको वास्तविक सामग्री राख्छ भने उदाहरणका लागि ब्लब यतिले चाहिँ रिडमी फाइलको सामग्री समावेश गर्छ। अब तपाईँले अर्को कमिट गर्न भने फेरि यस्तो हुन्छ, हेर ट्री त बन्छ, यसमा प्यारेन्ट पनि आउँछ। पहिलो कमिट यो हो, यसमा कुनै प्यारेन्ट छैन, पहिलो हो नि त, ट्री बन्यो हैन। अनि अथर कमिटर छ, कमिट चाहिँ साइज लेख्यो, मेसेज इनिसियल कमिट भयो। त्यसपछि कमिट गर्दै जाँदा जुन प्यारेन्ट छ पहिलो, त्यो यसको के हुन्छ, पहिलो चाहिँ प्यारेन्ट बन्छ कि, दोस्रो चाहिँ चाइल्ड बन्छ। फेरि अर्को गऱ्यौँ भने दोस्रो प्यारेन्ट, तेस्रो चाइल्ड, यस्तो गर्दै गर्दै चाहिँ यो हाम्रो डाटा बढिरहेको छ कि, हेडरहरू पोइन्टरहरू चाहिँ बढिरहेको हुन्छ कि। ल, हामीलाई यो चाहिँ थाहा भयो है। अब कमिट मेसेजले समस्या समाधान उल्लेख गरेको छ भने अब हेरौँ, ठिकै छ, यो त सजिलो हो। जब कमिट हुँदै हुँदै जान्छ नि त, त्यो पहिला कमिट प्यारेन्ट हुन्छ, आउने चाइल्डहरू हुन्छ भनेको के। गिटमा ब्रान्च भनेको के हो अरे, गिट ब्रान्च भनेको चाहिँ, गिटमा ब्रान्च भनेको कुनै कमिटमा रहेको हल्का तौलको मुभेबल पोइन्टर हो अरे। यसले के भन्न खोजेको भने तपाईँले जुन ब्रान्चमा काम गर्नुहुन्छ पोइन्टर त्यही हुन्छ, भन्नाले तपाईँ यहाँ हुनुहुन्छ भनेर देखाएको छ कि हैन। ब्रान्च भनेको चाहिँ एउटा पोइन्टर हो कि जुन चाहिँ चलिरहेको हुन्छ कि, नयाँ हामीले चाहिँ नयाँ ब्रान्च बनाउन मिल्छ, नयाँ पोइन्टर जसमा गएर हामीले काम गर्न पाइयो हैन। तपाईँ यहाँ हुनुहुन्छ भनेर चाहिँ त्यसले देखाउँछ। तपाईँको चाहिँ कोड जुन हुन्छ पहिलाको सेम त्यही कोड आउँछ, तर हाम्रो चाहिँ छुट्टै तरिकाले छुट्टै इन्भाइरोमेन्टमा काम गरिन्छ। त्यसले हाम्रो जुन मेन कोड छ त्यसलाई चाहिँ के गर्छ, असर चाहिँ पुर्याउन्न है। मेन कुरा त्यो पनि ख्याल गर्ने। अनि कमिट गर्दा चाहिँ के हुन्छ भने जुन मास्टर ब्रान्चको चाहिँ पोइन्टर हुन्छ त्यो अटोमेटिक अघि बढ्छ, डिफल्टमा चाहिँ मास्टर ब्रान्च चाहिँ पाइन्छ है। ल, अब मास्टर ब्रान्चको विशेषता के हो भने कुनै विशेष ब्रान्च होइन, अनि सामान्य ब्रान्च हुन्छ। अनि गिट इनिटले चाहिँ डिफल्ट रूपमा मास्टर ब्रान्च बनाउँछ। गिटमा ब्रान्चले कमिट ट्र्याक गर्न सहयोग गर्छ अरे। गिटमा ब्रान्चले कमिटहरू ट्र्याक गर्न एकदम सहयोग गर्छ। ब्रान्च बनाऊ छुट्टै। अब के भनेको भने एउटा रुख छ हैन, रुखमा चाहिँ फलहरू लाग्छ, हरेक हाँगामा फरक फरक फलहरू फलिरहेको छ जस्तो के, जस्तो एउटा हाँगामा एउटा फल अलिकति फल फल्यो भने त्यसले बिचको हाँगालाई असर नगर्ने गरी फल फल्छ नि त, हो कि होइन? हाँगामा जस्तो पातहरू छ भने त्यो पातले टुप्पाको पातलाई असर गर्छ र? गर्दैन। त्यस्तै हो के। जुन एउटा मेन हुन्छ यहाँ मास्टर भन्ने ब्रान्च नत्र मेन लाइन भनौँ होइन, हो त्यसमा काम भइरहेको हुन्छ। त्यो भइसकेपछि चाहिँ अर्कोले चाहिँ असर गर्दैन के, अरू हाँगा बनाएर काम गर यसमा असर गर्दैन, त्यसमा काम गर चेक गर ठिकै छ त यो कोड चल्यो भने मेन हाँगोसँग जोडिदिउँ, सिम्पल हो। यसले भनेको यही नै त हो नि, अरू केही भनेको नै छैन। स्न्यापसटहरू चेन्ज भइरहेको छ, ट्याग लगाएको छ यहाँ होइन, यो मैले धेरै केही भन्दैन है। नयाँ ब्रान्च बनाउन चाहिँ गिट ब्रान्च टेस्टिङ भन्न सकिन्छ, नत्र नि सिम्पल। अब हामीले गिट ब्यास टर्मिनल चालु गर्ने। ल, हामी मास्टर ब्रान्चमा छौँ। अब गिट स्ट्याटस हेरौँ, क्लियर। अब गिट ब्रान्च हेरौँ, मास्टर ब्रान्चमा छौँ हैन। गिट ब्रान्च भनेर न्यू ब्रान्च बनायौँ, न्यू ब्रान्च बन्यो हैन। गिट फेरि ब्रान्च लेखौँ है, न्यू ब्रान्च छ हो कि हैन। गिट चेकआउट न्यू ब्रान्च, हेर है हामी न्यू ब्रान्चमा के गर्यौँ, स्विच गर्यौँ, सिम्पल हो कि हैन। तर हामी प्र्याक्टिसमा छौँ अहिले, मेन समस्या हामी प्र्याक्टिसमा छौँ, त्यही भएर समस्या आएको हो नि त। चेकआउट गरेर मास्टरमा गर्न पनि पाइन्थ्यो। हेर है, अब क्लियर गर, गिट स्ट्याटस गर, सिएलएस हुन्न यसमा, गिट एड गर्न पाइन्छ कि सबै एड गर्यो। अनि git commit -m new on the January 26, git push गर। हेर सबै चाहिँ पुस भयो हैन। अब गिट स्ट्याटस गर, गिट एड गर, कमिट भयो। अब गिट स्ट्याटस हेरौँ है, यसलाई हटा, मैले क्लियर गरौँ, सिडी गरेर प्र्याक्टिसमा छौँ नि त हामी हैन। ठिकै छ, ब्रान्च बनेको छ, यो हुन्न के हुन त, तर हैन प्र्याक्टिसमा छौँ नि त हामी, गिट एजुकेसनको प्र्याक्टिसमा छौँ। गिटको प्र्याक्टिसमा गिट स्ट्याटस गर्ने अनि यति धेरै छ। अनि changes not stage for commit भने है, यिनी कुराहरू कमिट भएको छैन। गिट ब्रान्चलाई हटाउने पनि टेक्निक हेरौँ ल। न्यू ब्रान्च बनाउनु जान्ने होइन, गिट ब्रान्च भनेर नाम लेख्दै भन्छ, अनि चेकआउट गरे चाहिँ गइन्छ। अनि हामीलाई हेडद्वारा थाहा हुन्छ कि जस्तो हेड छ नि, हेड एउटा पोइन्टर हो जसले चाहिँ तपाईँ यो ब्रान्चमा हुनुहुन्छ है भनेर डाटा राखेको हुन्छ। हामी चेकआउट गरिसकेपछि हामीलाई थाहा हुन्छ कि कुन ब्रान्चमा छौँ भन्ने कुरा है। ल, ब्रान्च स्विच गर्नको लागि गिट चेकआउट प्रयोग गर्ने। अनि गिट बस ब्रान्च स्विच गऱ्यौँ भने त्यहाँ गएर चेन्ज गरेर केही पुस कमिट गर कुराहरू होइन, त्यहाँ हाम्रो त्यही ब्रान्चमा रहन्छ कि। फेरि अर्को ब्रान्चमा काम गर्न थाल्यो भने फेरि चाहिँ हाम्रो कोड के हुन्छ, त्यही ब्रान्च जस्तो बन्छ। फर इक्जाम्पल यहाँ हेर, इक्जाम्पल हेर है। अब रिडमी छ नि, मैले मास्टरमा छौँ अब होइन, गिट चेकआउट गरेर गिट चेकआउट हेरौँ है, git checkout new branch, new ब्रान्चमा गयौँ हामी होइन। न्यू ब्रान्चमा गइसकेपछि हेरौँ है, प्र्याक्टिसभित्र पनि हाम्रो कोडमा जानु पर्यो नि त। कोडमा गएँ, भर्जन 2 हेर, गिट अब ब्रान्च हेर, ब्रान्चहरू अदर अनि भर्जन 2 चाहिँ ब्रान्चहरू छ हामीसँग, हो कि होइन, ब्रान्च त छ नि। अब चेकआउट गर्न पाइयो, चेकआउट गरेपछि हरेक कुराहरू चेन्ज हुन्छ। This is the readme file. ल यो भयो।
यसमा मैले चेन्ज गरेँ अलिकति, हो कि नै? भर्जन 2 मा छु नि त म। अब गिट चेकआउट मास्टर गरेँ भने हेर भर्जन 2 को के हुन्छ, यो के हुन्छ, अलिकति चेन्ज हुनु पर्यो नि त। मोडिफाइड भने हेर है, खासमा ब्रान्च हो नि त हामीले गर्नुपर्ने। Git branch other data, git other data भयो। यसलाई हटाम। अब यसलाई हटाउनु भन्दा पनि केही नगरौँ, गिट एड गरौँ होइन, गिट चाहिँ चेकआउट गरौँ कि अदर डेटा। हामी अदर डेटामा गयौँ। अब गिट चेकआउट मास्टर गरौँ न। बल्ल मास्टर गरौँ। हामी मास्टरमा स्विच भयौँ त्यो ब्रान्चमा होइन, तर कमिट गरेको छैनौँ कि मेन समस्या यही हो कि मास्टरमा छौँ। ल अब यति लेखेर गिट एड गरेर अनि कमिट गर्ने। ल new commit in the master commit गऱ्यौँ, ठिक छ। अब के गरिन्छ भने यो यति छ हो कि नै। अब चाहिँ हामी स्विच गरौँ ब्रान्चमा है, गिट चेकआउट गरेर अदर डाटा। ल अदर डाटामा हामी चाहिँ छौँ होइन, तर अदर डाटा पहिला चाहिँ यो यस्तो थियो कि होइन, जेको त्यही थियो कि, तर हाम्रो मेन जुन छ नि हेर है मास्टर, तर मास्टर यस्तो छैन कि, मास्टर फरक छ। कमिट गरेपछि हामी चेन्ज गर्न पाइयो नि त होइन। रेकर्डिङ भइरहेको छ, ल चेन्ज भइरहेको छ भनेपछि हामी जब अर्को पाटो बनाएर अर्को ब्रान्चमा काम गर्छौँ नि त, कोड पहिलाकै आउँछ हामीसँग आउँदा चाहिँ होइन, मेन कुरा पहिलाकै कोड आएको हुन्छ। तर हामीले मास्टर ब्रान्चबाट कमिट गर्दै गयौँ भने त्यो अघि बढ्दै जान्छ, अर्कोबाट गर्दै गयौँ भने अर्को अघि बढ्छ। तिनी दुइटालाई जोड्न चाहिँ सकिन्छ है, फेरि त्यो कुरा नभुल्ने। अब यही तपाईँको चाहेको शाखाको कमिट इतिहास हेर्न चाहनुहुन्छ भने गिट लग भनेर नाम चाहिँ हामीले चाहिँ त्यहाँ गर्न सकिन्छ है। सबै शाखाको देख्नु छ भने अल गरे भयो। हेर है, अब हामी चाहिँ जहाँ छौँ हेडले देखाउँछ। अब switching branches changes file in working directory, branches switch गऱ्यौँ भने फाइलहरू पनि अटोमेटिकली चेन्ज हुन्छ, यो कुरा चाहिँ थाहा नै छ हामीलाई होइन। अरू चाहिने कुरा के छ हेर्छु है मैले। यो कमान्डले दुईवटा काम गर्यो भने ठिकै छ, कमान्डले चाहिँ पहिलाकै ठाउँमा लान्छ भने। अब तपाईँको प्रोजेक्टको इतिहास दुई फरक दिशामा डाइभर्स भएको छ भने ठिकै छ, हामीले फरक फरक ब्रान्चमा कमिट गर्छौँ भने फरक फरक डाइरेक्सनमा जान्छ, त्यो कुरा बेसिक नै हो। ब्रान्च, चेकआउट र कमिट जस्ता सरल कमान्डहरू प्रयोग गर्ने अरे, कति सजिलो होइन। ब्रान्च बनाएर काम गर्ने, ब्रान्च बनाएर जस्तै यहाँबाट नयाँ कमिट गरेँ यहाँ जाने भयो, र यहाँबाट नयाँ कमिट गरेँ यहाँ जाने भयो, यहाँबाट नयाँ कमिट गरेँ यहाँ जाने भयो। सिम्पल छ हो कि होइन? ल ठिक छ, यति भयो भएपछि ठिक हुन्छ। ब्रान्च हिस्ट्री हेर्नको लागि git log oneline decorate graph all गर्ने। अनलाइन भने वान लाइन हो कि रे, मैले अनलाइन भन्छु कि वान लाइन हो खासमा है। हेर है मास्टरमा यति काम भइरह, हेड मास्टर हो कि, ट्याग लगाइमा अदर डाटा भनेर यताउति ट्याग हरेक ठाउँ ठाउँमा ट्याग लगाइन्छ कि, ट्याग लगाइयो भने त्यो अवस्थामा कोड कस्तो थियो हेर्न पाइन्छ। गिट चेकआउट गरेर अदर डेटामा जाने। ल के गर्नु पर्यो, गिट एड गर, कम्प्लिटलाई सबैलाई एड गर, git commit -m -m जे पाए त्यही लेखा कि। ल भयो हैन। अब फेरि अब यो कमान्ड चलाऊ कि, हेर यो ब्रान्चेसहरू दुईटा बन्यो, एउटा अदर डाटा पनि बन्यो, एउटा मास्टर पनि बनेको छ कि। अहिले हामी अदर डेटामा छौँ है, केमा छौँ, अदर डेटामा छौँ। मास्टरमा गएर यो चलाऊ, अहिले हामी कहाँ छौँ, मास्टरमा छौँ। ए अदर डेटा पनि बनेको छ नि त हैन, दुईटा हाम्रो छुट्टा छुट्टै हो कि यो भनेको। ए अनि ट्यागहरू यस्तो छ, ब्रान्चेसहरू फरक फरक बनाउनु पनि पाइन्छ है, एउटै हुनुपर्छ भन्ने भएन, दुई चारवटा 15-20 वटा जति बनाउनु पनि पाइयो कि। ब्रान्चिङ एकदम सजिलो हुन्छ अनि महत्त्वपूर्ण पनि हुन्छ कोलाबोरेसनको लागि। अरू त केही छँदै छैन। टुगेदर एकैचोटि काम गर्नु छ भने चेकआउट -b दियो भने एकैचोटि ब्रान्च बनेर पनि ठ्याक्कै त्यहाँ पनि गइन्छ। 2.23 पछि चाहिँ ब्रान्चमा चाहिँ हाम्रो गिट स्विच भनेर चाहिँ पहिले बनेको ब्रान्चमा यसरी बनाउने, अनि बनाउनु त आउँछ जो गिट ब्रान्च प्रयोग गरेर बनाउन सकिन्छ। अनि नयाँ ब्रान्च बनाएर डाइरेक्ट स्विच गर्ने गिट स्विच -c या -c जे भन्छौँ त्यसरी गर्न सकिन्छ। अनि पहिलाको ब्रान्चमा जानु छ भने गिट स्विच -a minus लेखेर जान सकिन्छ। कति सजिलो थियो ब्रान्चको बारेमा हैन, हामीलाई केही धेरै घोक्नै परेन। हाँगा बन्छ, सेम कोड आउँछ, त्यसलाई कमिट गरेर त्यसलाई हामीले पछि पुस गर्नु पनि पाइन्छ। अनि त्यसलाई मेन हाँगामा मर्ज गऱ्यौँ भने पछि हामी जहाँ पनि कुनै रेपोजिटरीमा राख्छौँ कहीँ राख्छौँ भने त्यो एकदम सजिलो हुने भयो हामीलाई हैन काम गर्नको लागि। ल आजको भिडियो यति नै थियो, कुनै कन्फ्युजन भयो मलाई भन्नु होला।